Pokhara Voice presents. Pokhara Voice presents.
Pokhara Voice present Pokhara talk शोमा म तपाईँको साथमा रहेको छु देशभक्त, र आज मैले विशेष अतिथि लिएर आएको छु। गैर आवासीय नेपाली सङ्घ NRNA का सहसचिव हुनुहुन्छ साउथ अस्ट्रेलियाका चन्द्र कुँवर। उहाँसँग हामी केही बेर कुराकानी गर्नेछौँ। चन्द्रजी, तपाईँलाई प्रोग्राममा स्वागत छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
सुरुमा तपाईँलाई प्रश्न राख्न चाहन्छु, अस्ट्रेलिया कहिले जानुभयो
म 2009मा विद्यार्थी भिजामा अथवा उच्च शिक्षा अध्ययन गर्नको लागि अस्ट्रेलिया गएको थिएँ।
र त्यतिखेर र अहिले यतिखेरको समयमा अस्ट्रेलिया जानको लागि चाहिँ कतिको गाह्रो अथवा नेपालबाट अस्ट्रेलिया जानको लागि कतिको गाह्रो छ अथवा त्यहाँ पुगिसकेपछि त्यहाँका सुविधाहरू विशेष फेसिलिटीहरू जुन कतिको चाहिँ राम्रो छ, यसबारेमा थोरै बताइदिनु न।
अब भिसाको हिसाबले हेर्ने भने 2009-7 देखि 2009-10सम्म लगभग 100% भिजा थियो जतिखेर हामी अस्ट्रेलिया छिर्यौँ। र अहिले भिसाको हिसाबले हेर्ने भने कठिन छ, त्यतिखेर भन्दा अहिले धेरै रिक्वायरमेन्टहरू बढी छ र तपाईँ सबै कुरामा अब्बल देख्नुपर्छ, पढाइदेखि लिएर ब्याङ्क ब्यालेन्स सबै कुरामा। र अहिले त्यहाँ हामी करिब ठ्याक्कै तथ्याङ्क त छैन, करिब हामी 1,50,000 नेपाली छौँ भन्ने छ। र हरेक वर्ष विद्यार्थीहरू पढ्न जाने सङ्ख्या बढिरहेको छ। र एउटा आँकडा अनुसार 2017मा लगभग 40देखि 42 हजार विद्यार्थीहरू अस्ट्रेलियामा उच्च शिक्षाको अध्ययनको लागि गएको भन्ने कुरो सुन्नमा आएको छ।
तपाईँ अस्ट्रेलिया चाहिँ पढ्नको लागि जानुभएको थियो अथवा पैसा कमाउनको लागि जानुभएको थियो?
दुईटै उद्देश्य थियो, उच्च शिक्षा अध्ययन गर्नु, त्यहाँको बासिन्दा हुनु र पैसा कमाउनु त हुँदै हुन्छ। हामी सबै प्रायः जसो हामी सबै कमाउनकै लागि जाने हो। र त्यहाँको थायी बासिन्दा हुनको लागि तपाईँहरूले सबभन्दा पहिला त पढ्नु नै पर्छ। जब तपाईँ पढ्नुहुन्छ, क्वालिफाइड हुनुहुन्छ र त्यहाँको सरकारले यो मान्छे यहाँ बस्यो र रह्यो भने यसले हाम्रो देश विकासको लागि केही गर्न सक्छ भन्ने लाग्यो भने मात्रै तपाईँले अस्ट्रेलियामा बस्ने सुविधा पाउनुहुन्छ, नत्र भने त्यहाँको PR भनेर भनिन्छ हामी थायी बसोबास, नत्र भने त्यो पाउनलाई त्यति सजिलो छैन। बिना अध्ययन नपढिकन त्यो चाहिँ सम्भव छैन।
कुन सब्जेक्टको लागि जानुभएको थियो पढ्नको लागि तपाईँ?
म ब्याचलर्स इन म्यानेजमेन्ट गर्न गएको, त्यही सब्जेक्ट पढेँ। त्यही सब्जेक्टबाटै मैले फेरि एउटा कम्पनीमा काम गर्दा गर्दै त्यहाँको रेसिडेन्स भएको।
यो गैर आवासीय नेपाली सङ्घ NRNA मा तपाईँ कहिलेदेखि आबद्ध हुनुभयो र यो संस्थामा आबद्ध भइसकेपछि के के काम गर्नुभयो? अलिकति नेपाली साथीहरूलाई, विशेष गरी यो टेलिभिजन हेरिराख्नेको साथीहरूलाई आफ्नो जानकारी दिनु न।
म यो संस्थामा आबद्ध भएको 2015बाट, 2015बाट हो र म 2015-17को लागि, 15-17को लागि मेरो सदस्यको रूपमा उम्मेदवारी पनि दिएको थिएँ र त्यतिखेर म विजय हुन सकिनँ। र त्यस पछाडि 2017-19मा म अहिले जुन चलिरहेको छु यसको म सहसचिवको भूमिकामा छु र मैले 2019-21को लागि स्टेट कोअर्डिनेटरको रूपमा पनि उम्मेदवारी घोषणा गरिसकेको छु।
संयोजकको घोषणा गर्नुभएको छ र यो घोषणा तपाईँका आबद्ध साथीहरूले कतिको मन पराउनु भएको छ?
सबै साथीहरू उत्साहित हुनुहुन्छ मेरो उम्मेदवारीले,
यस तपाईँलाई सपोर्ट गर्छु भन्नुभएको छ
सपोर्ट गर्नुहुन्छ, किनभने सपोर्ट मलाई गर्ने भन्दा पनि मेरो कामलाई गर्ने हो। म जुन समयदेखि साउथ अस्ट्रेलियामा बसिरहेँ त्यही समयदेखि मैले धेरै विद्यार्थी भाइ बहिनीहरूको नजिक रहेर काम गर्न पाएँ, नेपाली साथीहरूको कम्युनिटीहरूको नजिक रहेर काम गर्न पाएँ र मैले लाग्छ मैले धेरै काम गरेँ। विदेशको व्यस्त जीवनमा पनि केही समय घर परिवारलाई दिने समय मैले घर परिवारलाई नदिइकन समाज, साथीभाइ, दुःख सुखमा अप्ठ्यारा परेका र विभिन्न दुर्घटनामा परेका भाइ बहिनीहरूलाई अथवा नेपाली समुदायहरूलाई दिन सकेँ। त्यस कारणले मलाई लाग्छ नेपाली समुदायले मलाई मन पराउनुहुन्छ र मत दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
र सपोर्ट गर्नुहुनेछ। त्यो ठाउँमा पढ्नको लागि पनि धेरै गाह्रो छ, पढाइ पनि त्यति सहज खालको छैन भन्ने कुराहरू चाहिँ धेरै सुनिराखिएको छ।
सहज चाहिँ छैन पढ्नलाई उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया राम्रो देश हो, मैले भन्नै पर्छ। त्यहाँको जुन शिक्षाको गुणस्तर छ त्यो संसारमै राम्रो मध्येमा पर्छ एउटा कुरो। त्यहाँको जुन व्यावहारिक ज्ञान छ त्यो धेरै धेरै माथि छ।
भनेपछि अस्ट्रेलियामा चाहिँ अब जाने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई त म यही भन्छु, तपाईँहरू जानुभन्दा अगाडि आर्थिक रूपमा सफल हुनैपर्छ। वहाँ गएर म सबै कुरा कमाएर सबै फी म्यानेज गर्छु भन्ने कुरो त्यति सहज छैन। किन भन्दा अस्ट्रेलियाको शिक्षा महँगो मध्येमा पनि फेरि पर्छ, राम्रो त छ नै र महँगो मध्येमा पनि हो अस्ट्रेलियाको शिक्षा। त्यसको लागि तपाईँले अप्ठ्यारो पर्दा म घरबाट मेरो देशबाट म केही रकम लान सक्छु भनेर तपाईँ लानको लागि सफल चाहिँ हुनुपर्छ, सक्ने क्षमता चाहिँ हुनुपर्छ। अनि वहाँ गएर काम गरिन्छ, काम गरेको पैसाले तपाईँको अकोमोडेसन र ग्रोसरीलाई कभर गर्यो भने केही रकमहरू जोगाउन सकिएला। हामी नेपालीहरू अरूभन्दा अलिकति मेहनती हुने कारणले र तपाईँको मिनिमम पनि पर सेमेस्टर 12,000 देखि 15-16 हजार डलर अस्ट्रेलियन डलर तपाईँले कलेजलाई युनिभर्सिटीलाई पे गर्नुपर्छ। त्यो त्यति सहज छैन,
जुन हामी यत्रो लगानी गरेर पढ्छौँ विदेशमा गएर, त्यो अनुसारको पछि रिटर्न छ कि छैन?
त्यो तपाईँमा भर पर्छ। तपाईँ त्यहाँको उच्च शिक्षा अध्ययन गर्नुभयो त्यहाँको र त्यहाँको कार्ड जुन हामी थाई बसोबास भन्छौँ, थाई बसोबासको अनुमति पाउनुभयो भने जीवन असाध्यै सहज छ।
त्यसो भने चाहिँ हामी चाहिँ अस्ट्रेलियामा बस्नको लागि जाने कि अथवा अस्ट्रेलियाबाट सिकेर नेपाल आएर चाहिँ नेपाली भूमिलाई, नेपाली माटोलाई चाहिँ अलिकति सपोर्ट गर्नको लागि जाने?
यसमा म के भन्न चाहन्छु भन्दा सकेसम्म त्यहाँको ज्ञान सिप हासिल गरेर फर्केर देशमा केही गर्ने नै हो।
तर चाहिँ यहाँ नेपाल आउँदाखेरि त्यो सम्भव नभएको हुनाले चाहिँ धेरै विद्यार्थीहरू त उतै पलायन हुनुभएको छ नि त,
र एउटा अर्को कुरो के हुन्छ भन्दाखेरि जो उहाँ बसिराखेको हुन्छ उहाँको सहज सरल, उहाँको छिटो छिटो छरितो र उहाँको फेसिलिटीले गर्दाखेरि
उहाँको फेसिलिटीले होइन उतै मुडिन्छन् मान्छे।
सजिलै सजिलै फर्केर चाहिँ कोही पनि मान्दैन। तपाईँलाई थाहा छ हाम्रो देशको गतिविधिहरू के चलिरहेछ हाम्रो विकासमा होइन। अब यहाँ कुनै काम गर्न पर्यो भने पनि कोही जागिर खान पऱ्यो पनि सोच लाग्छ। मलाई लाग्दैन कि एउटा अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गरेको विद्यार्थीले त्यहाँको पास गरेको सर्टिफिकेट लिएर गएर कुनै नेताकोमा नमस्ते गरेर जागिर खान्छ जस्तो मलाई लाग्दैन। र यहाँ त्यो चाकडी नगरिकन फेरि तपाईँले हामीले जागिर कहाँ पाउने बाटो पनि छैन, जस्तै सहज पनि छैन। त्यही भएर लाग्छ विदेश गएका हामी जस्ता विद्यार्थी जो विदेश गएर केही शिक्षाहरू शिक्षा लिएको हुन्छ उस त्यति सजिलै देश फर्कन चाहिँ खोज्दैन।
अब अन्त्यमा म तपाईँलाई चाहिँ एउटा फेरि प्रश्न दोहोऱ्याउन चाहन्छु। जुन यो साउथ अस्ट्रेलियाको चाहिँ उपसंयोजकमा तपाईँ अहिले उठ्ने एउटा घोषणा दिनुभएको छ, तपाईँ के उद्देश्यले र के काम गर्छु भन्ने सपनाको लागि चाहिँ तपाईँले यो घोषणा गर्नुभएको?
हामीले अहिले धेरै कार्यक्रमहरू सुरु गरेका छौँ, धेरै कार्यक्रमहरू सुरु गरेको र ती कार्यक्रमहरूलाई निरन्तरता दिने, केही नयाँ थप कार्यक्रमहरू गर्ने र अर्को हाम्रो एउटा यो बिग प्रोजेक्ट हो हाम्रो यो, जुन म पहिलो सहसचिव उम्मेदवारी दिँदा पनि मैले घोषणा गरेको थिएँ र हाम्रो प्यानलले, हाम्रो टिमले नै घोषणा गरेको थियो, अशोक केसी नेतृत्वको टिमले। हामीले त्यतिखेर एउटा हाम्रो ड्रिम प्रोजेक्ट भन्छौँ हामी, एउटा साउथ अस्ट्रेलियामा एउटा नेपालीहरूको पहिचानसहितको ठुलो कम्युनिटी भवन बनाउने र यो बनाउनको लागि हामीले एउटा ग्राउन्ड प्लान पनि गरेका थियौँ। एउटा प्लान र भएर एउटा कमिटी फर्मेसन गरेका थियौँ। त्यो कमिटी अहिले पनि एक्टिभ छ र त्यसले काम गरिरहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही थप नयाँ कार्यक्रमहरू गर्नको लागि मेरो उम्मेदवारी हो।
भनेपछि तपाईँको कार्यकालमा चाहिँ धेरै काम गर्ने योजना छ तपाईँको।
धेरै काम गर्ने योजनाहरू छन्। हामी केही योजनाहरू
केही योजनाहरू भनिदिनु नि, यस्तो यस्तो चाहिँ प्रकारको चाहिँ मलाई चाहिँ काम गर्ने इच्छा छ अथवा यो काम गर्न चाहन्छु भन्ने तपाईँको मनमा हुन्छ नि त, त्यो खालको एउटा उद्देश्य बताइदिनु न। तपाईँ चाहिँ त्यो संयोजक भइसकेपछि त्यहाँ बस्ने नेपालीहरूले के फेसिलिटी पाउलान्,
उपसंयोजक यस्तो छ। अब त्यहाँ सुविधा हामीले दिने भन्ने कुरो त होइन, हामीले त नेपाली कम्युनिटीमा दुःख सुखमै साथ दिने हो।
पहल त गर्न सकिन्छ नि।
हाम्रा प्रोजेक्टहरू भनेका अहिले भएका निरन्तरका भइरहेका कार्यक्रमहरू निरन्तर दिने हो। जस्तै हामी हाम्रो धर्म संस्कृति चाडपर्वहरूलाई विदेशमा पनि जसरी हामी यहाँ मनाउँछौँ त्यसरी निरन्तरता दिने, ताकि हाम्रो त्यहाँ बस्ने पुस्ता यी कुराहरूसँग परिचित भइरहोस्, उनले हाम्रो धर्म संस्कृति परम्परा चाडपर्वहरू नबिर्सोस्। त्यो छँदैछ।
त्यस पछाडि अर्को यहाँबाट जाने विद्यार्थी भाइ बहिनीहरूको लागि के लक्षित गरी हामी केही कार्यक्रमहरू ल्याउनेछौँ यो हाम्रो कार्यकालमा। जहाँ कि मैले तपाईँलाई भने हाम्रो यो अहिलेको कार्यकालमा पनि हामीले बिच सेफ्टी प्रोग्राम गरेका छौँ, जहाँ कि हाम्रो समुद्रमा धेरै भाइ बहिनी नेपाली भाइ बहिनीहरू डुबेर मृत्यु भएको थियो, त्यस्ता कार्यक्रम ल्याउँछौँ। र अर्को चाहिँ हामी यो नेपाली भाइ बहिनीहरू जो नयाँ छन् उहाँहरूले यो रोड सेफ्टीको कुराहरू, ड्राइभिङको सेफ्टीको कुराहरू नजानेको कारणले उहाँहरूको दुर्घटना प्रशस्तै भएर धेरैहरूको मृत्यु भएको छ। उहाँहरूलाई लक्षित गरी हामी केही कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। र हाम्रो यो एयरपोर्ट फ्री पिकअप भन्ने कार्यक्रम छ, जो विद्यार्थी भाइ बहिनीहरू यहाँबाट अस्ट्रेलिया जान्छन् उनीहरूले हाम्रो एनआरएनएको हेल्प डेस्क मार्फत पनि हाम्रो सम्पर्क गर्न सक्छन्, हाम्रो इमेल एड्रेस मार्फत, र उहाँहरूलाई हामीले फ्री एयरपोर्ट पिकअप गरेर उहाँहरूको डेस्टिनेसनसम्म पुर्याइदिने काम गर्छौँ। र आवश्यक पऱ्यो भने हामी उहाँहरूलाई बास अकोमोडेसनको पनि व्यवस्था गर्छौँ। त्यो हामीले गरिरहेका छौँ। एनआरएनए हामी सबै भोलिन्टियर हो, हामी एनआरएनको कुनै आफ्नो इन्कम छैन। हाम्रो इन्कम भनेको मेम्बरसिपको स्रोत हो, न अलावा त्यसको बाहेक हामीले के अरे सहयोग रकम उठाउने नै हो। यो कुनै नाफामूलक संस्था होइन। एनआरएनमा काम गर्ने कसैको पनि केही सुविधा हुँदैन, हामी व्यक्तिगत रूपमै हो, हाम्रो जहाँ जाऊ आऊ सबै व्यक्तिगत रूपमै खर्च गर्ने हो, यसमा यस्तो छैन। र हामीले त्यो जति पनि प्रोग्राम ल्याउँछौँ केही अब फन्डहरू सङ्घ संस्थासँग रिक्वेस्ट गर्ने, त्यहाँको स्टेट गभर्मेन्ट छ त्यहाँको सरकारसँग मा पनि रिक्वेस्ट गरेर केही फन्डहरू लिन सकिन्छ, त्यही फन्डबाटै चल्ने हो।
भनेपछि पैसा उठाउन चाहिँ कति कठिन छ तपाईँहरूको संस्थामा?
पैसा उठाउन कठिन भन्दा पनि हामी सहयोगी छौँ नेपालीहरू, एक अर्कालाई दुःख अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नलाई हामी चाहिँ जहिले पनि मन फुकाएकै हुन्छौँ र हामीले सहयोग गरेकै हुन्छौँ र यही सहयोग रकमले नै चलेको छ।
यस अहिलेसम्म त्यस्तो समस्यामा परेका व्यक्तिहरू कतिजनाले चाहिँ तपाईँको कार्यकालमा कतिजनालाई चाहिँ सहयोग गरिसक्नुभयो अहिलेसम्म?
साउथ अस्ट्रेलियाको केसमा हेर्दाखेरि अब सानोतिनो सहयोग त भइरहन्छ र जटिल केसहरूमा मेरो जहाँसम्म लाग्छ चारवटा तिन कि चारवटा ठुला केसहरूमा हामीले हेरेका छौँ।
अलिक जटिल केसहरू।
त्यो हाम्रो संस्थाबाट दिने 1000 2000 डलरहरू त्यो त हामीले धेरैलाई सहयोग गरेका छौँ। त्योभन्दा ठुलो रकम 4-5वटा केसमा हामीले जस 8-10 हजार रुपियाँ, 15-20 हजार रुपियाँ उठाउन सफल भएका थियौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र अन्त्यमा तपाईँले चाहिँ आफ्नो मनका कुराहरू भन्न सक्नुहुनेछ।
अब खासै त केही छैन, धेरै कुरा तपाईँहरूको छलफलमै भनियो। र अब 2019-21को लागि मैले मेरो उम्मेदवारी घोषणा गरेको छु र मैले सहसचिव हुँदाखेरि 2017-19मा जे जति काम गर्न सकेँ, जे जति काम गर्न खोजियो र ती काम खोजेका कामहरूलाई निरन्तर सुरु गरेका कामहरूलाई निरन्तरता दिँदै केही थप नयाँ कार्यक्रमहरू गर्नेछौँ र आफ्नो बचेकुचेको समय जुन परिवारलाई दिने समय हो त्यो समय पनि म समुदायलाई दिन्छु भनेर म लागिरहेको छु। मलाई लाग्छ तपाईँहरूले मलाई तपाईँहरूको दुःख सुखमा साथ दिने मौका दिनुहुनेछ।
धन्यवाद चन्द्रजी तपाईँलाई यस प्रोग्राममा।
हस्, धन्यवाद तपाईँलाई।
आजका विशेष अतिथि हुनुहुन्थ्यो चन्द्र कुँवर। उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलियाको सहसचिव हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ र आजको प्रोग्राम पोखरा टक शोबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँहरूको पल सुखमय रहोस्। नमस्ते।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।